बहिनीले बनाउनु भएको रोज गार्डन रहेछ। आज चाहिँ पानीको फोहोरा चाहिँ बन्द गर्नुभएको रहेछ। वेदर पनि आज अलिकति साथ दिएको छैन, म धरान घुमिरहेको छु। अब भन्नुहोस् साथीहरू, महिलाले पनि यतिसम्म गर्न सक्नुहुन्छ भनेपछि हामी कहिले एकजुट हुने? एकजुट भएपछि हाम्रो देश कस्तो होला त साथीहरू? सेवाई मैले चाहिँ सम्मान गरेँ हाम्रो दिदीबहिनीहरूलाई, उहाँहरूले आफ्नै पैसा उठाएर यो चाहिँ बनाउनु भएको भनेर मैले बुझिरहेको छु। यो चाहिँ गिफ्ट भन्नुभएको छ। Wow, nice.
आज समग्र यहाँ घुम्नु भएको छ है।
नमस्कार साथीहरू, म चाहिँ पिन्सा राई। म चाहिँ काठमाडौँमा श्रमदान गर्दै थिएँ, अहिले धरानमा आइपुगेको छु। धरानमा चाहिँ यहाँ श्रमहरूको पथमा लागेर चाहिँ कति बनाउनु भएको छ क्या यो रोज गार्डन होइन, त्यो रक गार्डन होइन, माथि गोर्खा चौतारी, अनि मौन धारण गरेर पनि बुद्ध भगवानको मूर्ति सामने बस्यो। हामी दुईजना गएको थियौँ, एकजना यहीँ हुनुहुन्छ धरानको श्रमदाता दिदी भन्न चाहेँ होइन, उहाँ र म चाहिँ गइरहेको थियौँ। सो एकदमै रमाइलो, आनन्द, मनमोहक भएँ म चाहिँ होइन, प्रफुल्ल भएँ धरानलाई हेरेर। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, हामी हर्क साम्पाङले के चाहिँ गर्नुभयो भन्ने होइन, के चाहिँ गर्नु भएको छैन भनेर हामीले क्वेसन गर्नुपर्छ साथीहरू। र यस्तै हर्क पथमा लागौँ र हामीले देशलाई विकास गरौँ। यो खोलालाई यति सुन्दर बनाउनु भएको छ हर्क पथमा लागेर भने हामीले सबै नेपाली लाग्यौँ भने यो देशलाई यस्तै हामीले सुन्दर बनाउन सक्छौँ साथीहरू। हामीले त्यो विश्वास गर्नुपर्छ। र हामी हाम्रो विदेशी मान्छेहरू चाहिँ आएर हाम्रो देशलाई चाहिँ कति बयान गर्छन् होला त साथीहरू, भन्नुहोस् त। हामीले यस्तै बनायौँ भने अब हजुर भन्नुहोस् त, यो देखेर विदेशीहरू कतिको आउनुहुन्छ यहाँ? विदेशीहरू आउनुहुन्छ
आउनुहुन्छ, जस्तो भारतदेखि आइराख्नु भएको छ,
हजुर, जस धरानमा आउने जति प्राय प्राय आउनुहुन्छ होइन।
आउनुहुन्छ,
अझै पनि हामीले चर्चा गरेर होइन यसलाई चाहिँ विज्ञापन गर्नु जरुरी छ होइन। अझै हामी नेपाली जनता चाहिँ एकदमै जोसिलो, जागरिलो, फुर्तिलो भएर चाहिँ हामीले देशलाई विकास गर्नु जरुरी छ साथीहरू। त्यसैले हर्क साम्पाङले मात्रै यो देशलाई यस्तै बनाउन सक्नुहुन्न साथीहरू। हर्क साम्पाङ एक हो, हामी त अनेक हुनपर्छ। अनेक भएर चाहिँ हामीले यो देशलाई विकास गर्नुपर्छ। यति पार्क बनाइदिनु भएको छ उहाँहरूले, विरोध सहेर, मुद्दा सहेर, हरेक कुरा सहेर भन्न चाहेँ मैले होइन। अब यसमै रोजगार पाउनु भएको छ कि छैन भन्नुहोस् त होइन, पाउनु भएको छ।
पाउनु भएको छ।
अनि टिकट काटेर अघि मसँग आउनु भएको दिदीले भन्नुभयो लाखौँ दिनमा कहिलेकाहीँ होइन कमिन्छ, त्यो चाहिँ हजुर देशलाई, राष्ट्रलाई, नगरपालिकालाई यसलाई दिइरहेको छ होइन, कमाइरहेको छ नि त पैसा होइन।
ओहो, शनिबार छुट्टीको बेलामा
हर्क साम्पाङ विदेश जानुहुन्छ, अरू नेता चाहिँ ऋण बोकाएर आउँछन् भने हर्क साम्पाङले लिएर आउनुहुन्छ होइन। जस्तै सुम्नीमा पारुहाङको मूर्ति बन्दैछ, आस्थाको एउटा केन्द्र होइन, त्यसले पनि हाम्रो राष्ट्रलाई त्यसले पैसा दिन्छ अवश्य पनि। त्यो हेर्न मान्छेहरू आउँछन् नै आउँछन् होइन। सो हामी जागौँ र विरोध होइन, राम्रो काम गर्ने मान्छेलाई हामीले सधैँ सपोर्ट गर्नुपर्छ। हर्क साम्पाङलाई अब नाम होइन साथीहरू, अब तीन पुस्ताले चिन्छन्, हाम्रो नातिसम्मलाई हामी आफैले बताउँछौँ कि हर्क साम्पाङ व्यक्ति यस्तो हो भनेर तीन पुस्तालेसम्म चिन्छन् भने उहाँलाई नाम होइन, यो देश बाँचोस् भन्न उहाँले चाहनुहुन्छ। यो देश सधैँ बाँचोस् र जनता धनी हुन्, विदेश चिन नपरोस्, हामी आकाशमा उडेर विदेश पुगेर चाहिँ मरेर बाकसमा बाउआमालाई पुरै देशलाई रुवाउँदै चाहिँ यो देशमा आउनु नपरोस्, यो चाहनुहुन्छ हर्क साम्पाङले। र बुझौँ, राम्रो मान्छेलाई हामीले सपोर्ट गरौँ। अब हर्क साम्पाङ हर्क साम्पाङ मात्रै भन्छ, पिन्सा राई पनि भन्नुहुन्छ प्राय होइन, ठिकै छ। हर्क साम्पाङ जस्तै 15 वर्ष ठिकै छ, त्यो पनि होइन, 2-4 वर्ष त्यो पनि होइन, भर्खरैदेखि मात्रै भए पनि उहाँ चाहिँ निष्पक्ष चाहिँ यो देशको लागि आउनु भएको छ भने बोलाउनुहोस्, हामी अगाडि उहाँलाई बढाउँ होइन। होइन भने करप्सन गर्ने, भ्रष्टाचार गर्ने त्यस्तो मान्छेहरूलाई हामीले सधैँ सपोर्ट गर्ने। जस्तै हाम्रो के भन्ने होइन, राजा के के भन्नुहुन्छ, उहाँहरू राम्रो हुनुहुन्थ्यो भने किन लखेट्थ्यो होइन? यदि राम्रो हुनुहुन्न थियो होइन, राजाको पालामा त कति भन्नुहुन्छ होइन, कति प्रुफहरू हामीसँग पनि राखेको छौँ बोलेको अरूले है, हामीले भोगेको त होइन होइन। त्यही पनि उहाँहरूलाई ल्याउने होइन क्या, हामीले राम्रो मान्छेलाई ल्याउँ, अगाडि बढाउँ। जय देश जय हर्क पथ भन्न चाहे।
श्रमदानमा मात्रै जोडिनु भएको कि अब पार्टीमा पनि जोडिनुहुन्छ भन्न चाहे?
पार्टी त यो पुरै देश जो पनि होइन सच्चा मनले सच्चा हृदयले यो देश बनाउन चाहन्छ त्यो सबै पार्टीमा जोडिसकेको छन्।
हजुर,
चाहिँ असोज महिनामा चाहिँ जम्मा 31 गतेसम्म, 1 देखि 31 गतेसम्म चाहिँ 4,95,000 भएको थियो असोजको महिनाको यो काउन्टरमा है।
4,95,000।
4,95,000 भएको थियो असोज महिनामा यो काउन्टरबाट।
हजुर,
अब टोटलको लागि चाहिँ माथिबाटै थाहा हुन्छ होइन, त्यही हो।
हजुर
यो महिना कार्तिक महिनामा चाहिँ यो संस्कृति पार्कमा नगरपालिकाको लागि आम्दानी होइन, नगरमा एउटा बजेट चाहिँ राम्रै नै कलेक्सन हुँदैछ भनौँ न। अब नहुने त होइन, भएकै हो, तर हाइएस्ट चाहिँ 2 दिन भएको थियो। भनेपछि 7 गते र 8 गते धेरै हाइएस्ट भएको थियो होइन।
हजुर।
7 गते हाम्रो 1,87,000 भएको थियो भने 8 गते 1,93,000 संस्कृति पार्कको काउन्टर, दुईवटा काउन्टरमा चाहिँ कलेक्सन भएको थियो होइन। अनि नभएको दिनमा पनि त्यही 70,000देखि चाहिँ माथि नै भइराखेको थियो कार्तिक महिनामा चाहिँ।
यो कार्तिक महिनामा।
अब हिजो अस्तिको चाहिँ फेरि एकमुष्ट भएको छैन। हिजोको चाहिँ हिजो अस्ति भनेपछि हामीले कार्तिकमा चाहिँ 1 गते मात्रै हामीले 28,000 बुझाएको थियौँ भने 2, 3, 4, 5, 6 गतेसम्म चाहिँ तिनटै काउन्टरको एकै ठाउँ मात्रै भएको थियो। त्यो चाहिँ माथि रिमा बहिनीले नै सबै रेकर्ड राख्नु भएको छ भने 7 गतेदेखि हिजो 12 गतेसम्म चाहिँ हामीले 7 गते 73,500 होइन, 8 गते 77,000, अनि 9 गते के परे 8-9 गते हामीले 49,000, 10 गते 21,000, 11 गते 31,500, 12 गते 17,500 बुझाएको छौँ यो एउटा काउन्टरबाट। भनेपछि अब यसको टोटल कलेक्सन चाहिँ 30 गते मात्रै हुन्छ।
हजुर, यहाँ चाहिँ कस्तो भने पर्यटकहरू आउनु नै भएको, किनभने अब एक गतेदेखि नै अब दसैँ लगतै तिहारको रमझममा पर्यटकहरू आउनु नै भयो होइन, धेरै आउनुभएको छ।
हो
फेरि हाम्रो यस्तो भएको छ, जब माथि आराधना संस्कृति पार्कको मेन गेट यो 1 गतेदेखि नै त्यहाँ चाहिँ त्यहाँको काउन्टर चाहिँ केही दिनको लागि भनेर चाहिँ बन्द गरिदिएको थियो। त्यहाँको टिकट चाहिँ हामी यहाँ एसटिएस रक पार्क र एसएनएस पार्कबाट हामीले संयुक्त रूपमा काटिदिएका छौँ क्या।
हो
अनि त्यसो गर्दा चाहिँ पर्यटकहरूलाई पनि सजिलो पनि भएको थियो, किनभने अब दोहोऱ्याएर टिकट काटिराख्नु पर्ने अलिअलि झन्झट मान्नुहुन्थ्यो। तर संयुक्त रूपमा यहीँ काटेर ल्याएर पारी एसएनएस पार्कमा एसटिएस रोज गार्डनको लागि त्यहाँ काटिँदाखेरि चाहिँ अलिक हल्का महसुस भएको, धेरै पर्यटकहरूले महसुस गर्नुभएको छ। त्यसै गर्दा कार्तिक 1 गतेदेखि लिएर अस्ति हिजो 12 गतेसम्म चाहिँ हामीले यो एसटिएस रक गार्डनबाट प्रवेशद्वारबाट चाहिँ 4,24,500को टिकट चाहिँ हामीले बिक्री वितरण गरेको छौँ। त्यो चाहिँ संयुक्त रूपमा आराधनको गेट भनौँ न प्रवेशद्वारसम्म दुइटै गरेर संयुक्त रूपमा हो। अनि यस त्योभन्दा नि बढी चाहिँ उता माथि तपाईँ जानुभयो भने एसएनएस पार्कको जुन टिकट काउन्टर छ त्यहाँबाट योभन्दा पनि धेरै उठ्नु सक्ने सम्भावना छ, किनभने यहाँबाट पर्यटकहरू यो गेटमा भन्दा पनि बढी त्यो गेटबाट जाने गर्दछ क्या।
हो, मासतिर हो।
हजुर
भनेपछि अब यो चाडबाडले गर्दाखेरि पर्यटकहरू बढेको अवस्था, आम्दानी पनि बढेको अवस्था होइन?
हजुर हजुर, बढेको आम्दानी बढेको अवस्था छ।
हो,
किनभने आउनुभएको छ धेरैजना, आज पनि आउनुभएको छ। आज पनि हामीले कलेक्सन गर्दाखेरि मैले चारवटा भनेको 728,000को कलेक्सन भएको छ
आजै मात्रै।
आज मात्र यो गेटबाट।
हो,
यो त अझै जानै बाँकी नै छ। अब 28,000 भनेको 728 भनेको सरी 14,000, म साथीको 35को टिकट हो यो। 14,000 भनेपछि के हो नि, 14,000 400जना त यहाँ छिरिसक्नु भएको छ यो गेटबाट।
यो गेटमा
हजुर, त्यसो अब योभन्दा पनि डबल त उहाँबाट उहाँ छिर्ने। आज त पानी परेर पनि यति धेरै यति आउनु भन्नु पनि धेरै कुरा राम्रो कुरा हो।
हो
पर्यटकहरू पानी पर्दा बिहानदेखि नै पानी परिरहेछ धानमा होइन, त्यही भएर धान मात्र होइन नेपालभरि नै परिरहेछ भनेर सुनेको छु मैले।
परिरहेछ।
अब चाहिँ सिजन लाग्यो जस्तो लाग्दैछ, किनभने अब पर्यटकहरूले अब भनौँ न अब यो संस्कृति पार्क अब नामै काफी भइसक्यो क्या। अब मेयर हट्टासम्म भनेर आउनुहुन्छ, मेयर पार्क भनेको कहाँ हो भन्नुहुन्छ होइन, साम्पाङ पार्क कहाँ हो भन्नुहुन्छ। त्यो क्रेडिट त मेयर साहबले जानुभएको, उहाँले नै गर्नुभएको भिजन हो नि त, उहाँले ल्याउनु भएको यो कन्सेप्ट भिजन हो। त्यही भएर देश विदेशबाट अब हिजो मात्र बारा, कलैया, रौतहटबाट धेरैजना आउनुभएको थियो। अनि आज चाहिँ पूर्वबाट धेरै आउनुभएको छ, झापा
पूर्व झापादेखि उता पश्चिमसम्मको आइराख्नु भएको छ होइन?
आइरहनु भएको छ। बिहान पख चाहिँ पश्चिमकाहरू धेरै आउनुहुन्छ। आज बिहान पनि उता रौतहटबाट आउनुभएको थियो, नगर परिषद।
जस अब भेडेटार जाने यताउति जाने पर्यटक पनि यहाँ एकचोटि निस्केरै जाउँ भन्ने होइन?
निस्किनै भयो। कोही हिजो अस्ति चाहिँ आएर, हिजो अस्ति नै हिजो बेलुका चाहिँ आएर बिचराहरू पर्यटकहरू यता भनेर भेटा जानुभएछ। अनि भेटाबाट फेरि फर्किनु भएछ। हतार हतार रात साँझमा होइन, र अब हामी त क्लोज गर्ने बन्द गर्ने बेला थियो, भए पनि बस्छु भनेर पठाइदिएँ। अनि 7 बजे निस्किने चाहिँ सिल बज्ने बित्तिकै भने अस्ति पनि त्यस्तै भएको थियो। अस्ति नै त एउटा बहिनीहरूले ल्याउनु भएको थियो बिचराहरू, उता कता सिमराबाट आएको भन्नुहुन्थ्यो। दाइ हामी जसरी भए पनि जान्छु भन्दा बन्द भइसक्यो भन्दा माने मेरो टिकटै नकाटिकन पठाइदिएँ। 10-12 जना हुन्छ होइन, पठाइदिएँ। अनि सेलिब्रेट भएर फेरि फर्केर आउँदा धेरै खुसी हुनुभयो, किनभने मेयर साहबले पनि भेट्नुभएछ। अनि दाइ तपाईँलाई धेरै धेरै धन्यवाद। मेन चाहिँ हामी मेयर साहबले नै भेट्न आएको थियौँ, तर समय नभएर चाहिँ अलिक ढिलो भयो, माफ गर्नुहोस्। मैले हुन्छ बहिनी जानुहोस्, भेट्नुभयो तपाईँको मलाई पुरा भयो भनेर खुसी हुँदै जानुभएको थियो। आशीर्वाद पनि धेरै दिनुभएको थियो। आशीर्वाद पाउनु पनि एउटा सम्मान पाउनु हो नि त होइन। त्यही भएर म चाहिँ खुसी लाग्छ क्या, टाढा टाढाबाट आउनुहुन्छ होइन, देश विदेशको जहाँ कहाँबाट आउनुहुन्छ, अब बिहारबाट आउनुहुन्छ, फालुवासबाट आउनुहुन्छ, कोलकाताबाट आउनुहुन्छ। त्यो पनि हाम्रो धरानको लागि एउटा सान हो नि त, एउटा सम्मानको कुरा हो नि त। नत्र पहिला त थिएन त्यस्तो होइन। आनन्द गर्व लाग्छ क्या मलाई यो। तर यसको यो देनहरू चाहिँ सबै मेयर साहबबाटै जान्छ, किनकि उहाँको भिजन हो नि त। अब जस्तै अब यो ज्येष्ठ नागरिक पार्क बनेपछि झन् हाइलाइट हुन्छ कि लाग्छ, हुनुपर्छ, हुन्छ। अब जस्तै म हिजो झन्डा पार्क पनि गएँ, झन्डा पार्क राम्रो रहेछ, सानो एरियामा बगैँचा रहेछ, कस्तो सुन्दर धरानको दृश्यहरू देखिँदो रहेछ, त्यो पनि राम्रो लाग्यो क्या मलाई। अब फेरि अब बहुभाषिक पाठशाला अब दिनमा 3 बजीदेखि 6 बजीसम्म खुल्ला भनेर एउटा सूचना पाएको थिएँ, त्यसमा मेरो फ्यामिली पनि लगेको थिएँ मैले। सूचना पाएपछि अब अहिले त त्यता जानुहोस्, त्यता धेरै राम्रो हुँदो रहेछ। अब होइन, अब प्रत्येक जनताहरू नागरिकहरू त्यहाँ जानुहुन्छ, छोरी चेलीबेटी जानुहुन्छ, आनन्दको भएको छ, टिकटक बनाउनुहुन्छ, टिकटकले पनि धेरै राम्रो काम गर्छ नि त। त्यसपछि तपाईँहरूको सञ्जाल, तपाईँहरूको मिडियाले पनि धेरै राम्रो काम गर्नुभएको छ। तर त्यो कुरा त्यहाँ पनि गएर बुझ्नुहोस्, मैले त तपाईँलाई अनुरोध गरेँ है।
हो,
मैले हिजो मात्रै प्रत्यक्ष गएको थिएँ कि, तर म भिड पर्खिरहनु हुँदो रहेछ क्या चेलीबेटीहरू, छोरी चेलीहरू।
त्यहाँ पनि मान्छे भिड लाग्न थाल्यो।
ठिक्क 3 बज्ने बित्तिकै त्यहाँ ओपन हुन्छ, खुल्ला हुँदो रहेछ। म पनि त्यतिखेरै पुगेको थिएँ, मैले सूचना पाएको थिएँ फेसबुकबाटै गएँ, मैले मेरो परिवार लगेको थिएँ होइन। अनि तपाईँहरू पनि जानुहोस्, त्यहाँ पनि अलिकति गर्नुहोस्, किनभने अब जस्तै तपाईँले अब मेरो इन्टरभ्यू लिनुहुन्छ होइन, अन्तर्वार्ता लिनुहुन्छ, उहाँहरूको अब आउने पर्यटकहरू लिनुहुन्छ, उहाँहरूको पनि मन प्रफुल्लित हुन्छ क्या। अनि मैले चाहिँ हिजो गएर हिजो नदेखिनँ क्या मैले कुनै पनि मिडियाहरूलाई, अब जानुहुन्छ होला होइन, तर मैले चाहिँ त्यतिखेर देखेँ। झन् तपाईँहरू जानुभएको झन् सुनमा सुगन्ध हुन्थ्यो अरे क्या। आज त पानी पऱ्यो, भोलि चाहिँ जानुहोस् तपाईँहरू।
हवस् दाजु, हुन्छ।
हजुर, धन्यवाद।